नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा गत वर्षभन्दा यो वर्ष करिब दोबर संख्यामा डढेलो, देशभरिको अवस्था कस्तो छ?
हामी अहिले डढेलो र घर बस्तीको आगलागीको उच्च जोखिमको समयमा छौँ। आगोको प्रयोग गर्दा अत्यन्तै सावधानी अपनाउनु हुन अनुरोध पनि गर्छु म।
विपद प्राधिकरण वन डढेलो शाखाका प्रमुख। अमेरिकी विश्वविद्यालयमा विद्यार्थीहरूको प्रदर्शन निस्तेज पार्दै प्रहरी, त्यहाँको अवस्था कस्तो छ?
क्याम्प एरियामा चाहिँ सबै भित्र छिरेर 80देखि 100 जना चाहिँ समातेर लगेको गएको देखिन्छ।
क्यालिफोर्निया विश्वविद्यालयका एक विद्यार्थीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको लस एन्जलस स्थित क्यालिफोर्निया विश्वविद्यालयमा शिविर खडा गरी प्यालेस्टिनीहरूको समर्थनमा प्रदर्शन गर्दै आएका प्रदर्शनकारीहरूलाई प्रहरीले त्यहाँबाट हटाइरहेका छन्। विश्वविद्यालयमा शिविर खडा गरेका प्रदर्शनकारीहरूलाई त्यहाँबाट हट्न अथवा गिरफ्तारीको सामना गर्न प्रहरीले चेतावनी दिएका थिए। गैराती विश्वविद्यालय हाताभित्र प्रवेश गरी केहीलाई प्रहरीले पक्राउ गरेका विवरण समेत आएका छन्। बिहिबार बिहानसम्म अधिकांश प्रदर्शनकारी विश्वविद्यालयबाट निस्किसकेका बताइएको छ। मंगलबार राति इजरायल समर्थक एउटा समूहले प्यालेस्टाइन समर्थक विद्यार्थीहरूमाथि आक्रमण गरेको थियो। अमेरिकाभरि दर्जनौं विश्वविद्यालयमा प्रदर्शनहरू हुँदै आएका छन्। सो क्रममा 1000 जना भन्दा बढी पक्राउ परेका छन्। इजरायली सेनाले अधीनस्थ वेस्ट ब्याङ्कमा एक 8 वर्षीय प्यालेस्टाइनी बालकलाई गोली हानी मारेका घटनाबारे बीबीसीले संकलन गरेका प्रमाणबाट सम्भावित युद्ध अपराध भएको हुन सक्ने देखिएको संयुक्त राष्ट्रसंघका एकजना विज्ञले बताएका छन्। गत नोभेम्बरमा जेनिन शहरमा आदम नाम गरेका बालक मारिएका थिए। बीबीसीले मोबाइल फोन र सीसीटीभीमा खिचिएका फुटेजको अध्ययन गर्नुका साथै प्रत्यक्षदर्शीहरूको बयान सुनेको छ। ती सबैको विश्लेषण गर्दा बालक दौडिरहँदा पछाडिबाट उनको टाउकोमा गोली हानिएको देखिन्छ। तर सेनातर्फ विस्फोटक पदार्थ फाल्न खोजेको देखेर सेनाले गोली चलाएको इजरायली पक्षको दावी छ। इरानको न्यायालयले सुरक्षा निकायका लागि काम गर्ने मानिसहरूले एक 16 वर्षीय प्रदर्शनकारीमाथि यौन दुर्व्यवहार तथा हत्या गरेको विषयमा बीबीसीको एउटा रिपोर्ट प्रकाशित भएपछि त्यहाँका कैयौं पत्रकार तथा अधिकारकर्मी विरुद्ध अभियोग पत्र दर्ता गरेको छ। न्यायपालिकाले सञ्चालन गरेको मिजान समाचार संस्थाले सन् 2022मा भएको निका सकरमीको मृत्युबारे बीबीसीआईको अनुसन्धान रिपोर्टलाई झुट एवं त्रुटिले भरिपूर्ण भनेको छ। अभियोग पत्र दर्ता गरिएका व्यक्तिहरूबारे विस्तृत खुलाइएको छैन, तर दुईजना पत्रकारले आफूहरू त्यसमा परेको सामाजिक सञ्जाल मार्फत जनाएका छन्। सोलोमन आइल्यान्डमा चीन समर्थक नेता जेरेमाई मेनेल प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। सांसदहरूले चीन निकट मानिने मेनेललाई प्रधानमन्त्री चुन्नुले उक्त देश बेजिङको नजिकको साझेदार रहिरहने संकेत गरेको छ। मेनेल सन् 2019मा विदेश मन्त्री थिए, जतिबेला सोलोमन आइल्यान्डले ताइवानलाई दिँदै आएको कूटनीतिक मान्यता चीनलाई दियो। उक्त कदमबाट उसका छिमेकी देशहरू स्तब्ध भएका थिए। र 5 वर्ष अघि एउटा सिरियाली अस्पतालमाथि बमबारी गरेको अभियोगमा सिरियाका एक व्यक्तिले रुस विरुद्ध संयुक्त राष्ट्रसंघीय मानव अधिकार समितिमा उजुरी गरेका छन्। सन् 2019मा कफर नवल अस्पतालमा गरिएको बमबारीमा ती व्यक्तिका काकाका दुई छोरा समेत मारिएका थिए। राष्ट्रसंघीय मानव अधिकार समिति आफैले मुद्दा त चलाउन सक्दैन, तर अनुसन्धानको नतिजाका आधारमा कारवाही गर्न रुसलाई सिफारिस गर्न सक्छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आधिकारिक तथ्याङ्क अनुसार डढेलो र आगलागीमा परेर वैशाख 1 गतेदेखि 17 गतेसम्म 14 जनाको ज्यान गइसकेको छ। काठमाडौँ उपत्यका भित्रकै ललितपुर जिल्लाको जंगलमा यसै साता लागेको डढेलो निभाउन गएका दुईजना युवाको ज्यान गयो भने धादिङमा एउटा घरमा वैशाख 19 गते राति आगो लाग्दा वृद्ध दम्पतिको मृत्यु भयो। यस्ता दुई प्रकृतिका घटनाहरूमा भएको मानवीय क्षति जोड्दा दैनिक सरदर एकजनाको मृत्यु भएको देखिन्छ। डढेलो र आगलागीले देशको आधाभन्दा बढी जिल्लामा विकराल अवस्थाको चित्रण गरिरहँदा साथी शरद केसीले प्राधिकरणको वन डढेलो आगलागी तथा वातावरण शाखाका प्रमुख सुन्दर प्रसाद शर्मालाई सम्पर्क गरी सुरुमा सोधेका छन्, तथ्याङ्क हेर्दा डढेलो र आगलागीको अवस्था अहिले कस्तो देखिन्छ?
अहिले भर्खरै पनि मैले यो नासाको सेटेलाइट बेस अनुगमन प्रणाली छ हामीसँग, त्यसमा हेरेको अहिले 350 ठाउँमा चाहिँ अहिले डढेलोको घटना चलिरहेको अवस्था छ। यस डढेलोले चाहिँ 47 जिल्ला प्रभावित भइरहेको छ अहिले।
जसमा चाहिँ सबैभन्दा बढी प्रभावित जिल्लाहरू चाहिँ त्यो नाम लिँदाखेरि सल्यान, कैलाली, सुर्खेत, डोटी, दैलेख, पाल्पा लगायतका जिल्लाहरू एकदमै धेरै प्रभावित छन्। र मैले विगतको 2 वर्ष 3 वर्षको 1 जनवरीदेखि आज 2 मेसम्मको हेर्दाखेरि 2022मा 1236 डढेलोको घटनाहरू घटेका थिए। 2023मा 2519वटा घटनाहरू भने यो वर्ष 2024मा 4512 घटनाहरू घटिसके। यो समय भने चाहिँ डढेलोको लागि पिक सिजन त हो, तर बिस्तारै घट्न जानुपर्ने, तर यो घटिरहेको नाम निशानै लिइरहेको छैन। अस्ति मात्रै लेलेको त्यो आनन्दवन हस्पिटललाई डढेलोले छेकारेछ। हामीहरू त्यहाँ तत्काल इमर्जेन्सी रेस्टमा प्राधिकरणबाट हामीले फायर फाइटरहरू टोलीहरू गएर निभायौँ। जताततै आगो, त्यहाँ पनि फुत्त आगो निक्लिरहेछ, त्यहाँ पनि फुत्त आगो निक्लिरहेछ। एक किसिमको दुस्वप्न देखा जस्तो म आफै छक्क परेँ त्यो देख्दाखेरि। हामीसँग त्यहाँ 4वटा दमकलहरू पनि थिए। हामीहरूले फायर पम्प पनि लिएर गएका थियौँ। त्यति स्रोत लाउँदाखेरि पनि हामीलाई नियन्त्रण गर्न धौधौ पर्यो। हामीलाई झन्डै 6 घन्टा जति लाग्यो भने देशभरि जहाँ चाहिँ विकट गाउँ बस्तीहरू छन् त्यहाँको डढेलोको अवस्था कति भयावह होला, कल्पनाभन्दा पनि बाहिर छ अहिले। र डढेलोबाट निस्केका धुवाले पनि देशका अधिकांश भागहरू चाहिँ एक किसिमको भनौँ न ग्यास च्याम्बरमा चाहिँ हामी बस्नु विवश छौँ अहिले। तर हाम्रो डढेलो विपद जोखिम न्यूनीकरणको लागि चाहिँ हामीसँग चाहिँ पर्याप्त जनशक्ति र साधन स्रोतको अभावले सही ढङ्गले नियन्त्रण गर्न नसकिरहेको अवस्था छ अहिले।
एकदम चुनौतीपूर्ण अवस्था देखाउनु भयो यहाँले। भौगोलिक अवस्था जटिल छ, अब विकट छ, सुविधा सम्पन्न देशहरू, विकसित देशहरूमा यस्तो हेलिकप्टरबाट निभाउन सक्ने स्थिति छैन कि छ, गर्न सकिन्छ?
हजुर, नेपाल सरकारको चाहिँ आफ्नै स्रोत साधनमा चाहिँ त्यस्ता एरियल फायर फाइटिङ हेलिकप्टर्सहरू, बम्बी बकेट्सहरू, पानी झार्ने त्यो चाहिँ अहिलेसम्म हामीसँग छैन। अब आउँदा वर्षहरूमा यी कुराहरू पनि जहाँ चाहिँ एकदमै इमर्जेन्सी हुन्छ, सबै ठाउँमा रेस्पोन्स गर्न नसके साथै ठाउँमा चाहिँ यसरी राख्न सक्यो भने राम्रो हो। तर के गर्ने, सुरक्षा निकायका जवानहरू फायर फाइटिङमा जाँदा अझ पनि उहाँहरूको हातमा स्याउला देखिरहेको छु होइन।
अब यो स्थिति छ भने त प्राकृतिक रूपमा अब पानी परिदिए हुन्थ्यो भन्ने सोच्नुभन्दा विकल्प अहिले त छैन। त्यसो भए
अब के गर्ने, अब हामीले इन्द्र भगवान्लाई पुकार्नु बाहेक केही उपाय छैन अहिले। पानी नपरिकन यो सम्भवै छैन, यो नियन्त्रण गर्न साध्य नै छैन।
त्यो नहुँदासम्म सजगता र होसियारी चाहिँ अपनाउनु पर्यो सबैले आफ्नो ठाउँबाट।
हजुर, हो, आफ्नो घर बस्ती र जङ्गल बिचमा चाहिँ सुरक्षा रेखा बनाएर बस्नु पर्यो। त्यहाँ भएका पात पतिङ्गरहरू, ज्वलनशील पदार्थहरू हटाउन पर्यो। कति हटाउन सकिन्छ, 10 मिटर 20 मिटरको एउटा पेटी जस्तो बनाउन सक्यो भनेदेखि जङ्गलबाट आएको आगो चाहिँ यतातिर सल्किँदैन थियो कि। हाम्रा खेत पाखाहरू चाहिँ अहिले झाडी बुट्यानहरूले टन्नै ढाकेका छन् खरहरूले होइन, त्यो त बस्तीसँग जोडिएकै छ। त्यसैले एकदम चुनौतीपूर्ण अवस्थामा छौँ हामीहरू अहिले।
जुन डढेलो अहिले लागिराखेको छ, कसरी कसरी यो डढेलो सल्किने, कसको लापरवाही, हेलचक्र्याइँ अथवा प्राकृतिक रूपमा कति हुन्छ, यो अध्ययनले के देखाउँछ?
मान्छेहरूले नयाँ पालुवाको आशमा जङ्गलमा आगो लगाइदिने र जङ्गली जनावरहरूलाई शिकार गर्ने हिसाबले कतिपय ठाउँमा त यो चुरोट गाँजा खाने मान्छेहरूले पनि जङ्गलमा छिर्छन् र त्यहाँ आगो लगाइदिन्छन् भन्ने सुनेको छु होइन। नेपालमा जति पनि डढेलोको घटनाहरू हुन्छन् मानवीय कारणले नै हुन्छन्। प्राकृतिक कारणले कहिलेकाहीँ चट्याङबाट अथवा ढुङ्गाहरू घसेर झिल्काबाट आगलागी भएको भन्ने पनि सुनेका छौँ, तर त्यो चाहिँ नगण्य नै हुन्छ त्यो चाहिँ। त्यसैले हाम्रो चेतना स्तरमै हामीहरूको चाहिँ प्रयास हुनुपर्छ परिवर्तन गराउने। विद्यालय शिक्षादेखि नै बालबच्चाहरूलाई चाहिँ पढाउँदै लानुपर्छ। यो एकै दिनमा परिवर्तन गर्न सक्ने कुरा होइन। डढेलो भने के हो, यसले घर बस्ती र मान्छे मात्रै मार्दैन, यसले त हाम्रो जैविक विविधताको नाश गर्छ। जङ्गली जनावरहरू मरिरहेका छन्, जङ्गली जनावरहरू डढेलोबाट भागेर अहिले बस्तीतिर आइरहेका छन्। हाम्रा बहुमूल्य जडीबुटीहरूको सखाप भइरहेको छ। अब यसबाट निस्केका धुवाँ धुलोको पोल्युसनले मान्छेको जनस्वास्थ्यमा असर परिरहेको छ। हेर्नुहोस् त कति धेरै यसको असरहरू।
घरहरू पनि बस्तीहरूमा पनि आग लागेको घटना बढेको छ त्यसो भए।
अहिले भर्खरै हिजो मात्रै सप्तरीमा त्यत्रो आग लागेको घटनाहरू भए होइन। त्योभन्दा अगाडि महोत्तरीको मटिहानीमा सयौँ घर झरे। विपद प्राधिकरणको चाहिँ टोलीहरू चाहिँ त्यहाँ इमर्जेन्सी रेस्पोन्सको लागि पुगिसक्नु भएको छ।
अब अन्त्यमा सुन्दरजी, घर बस्तीमा लाग्ने आगो र जङ्गलमा लाग्ने डढेलोको जोखिम नेपालको सन्दर्भमा चाहिँ कहिलेसम्म अलि बढी हुन्छ, उच्च हुन्छ, जसमा अलि बढी सतर्क हुनुपर्छ?
अब जङ्गलको आगो पानी पऱ्यो भनेदेखि डढेलो स्याट्टै घट्छ होइन, तर घर बस्तीमा हुने आगो चाहिँ यो असार साउनमा पनि भदौमा पनि त्यहाँ चाहिँ आगलागीहरू भइरहेको हुन्छ। तर पनि यो जङ्गल र घर बस्ती दुवैको लागि चाहिँ यो एकदमै उच्च जोखिमको समय हो। चैत वैशाख जेठ चाहिँ हावाहुरी पनि चल्या हुन्छ, लु चलिरहेको छ होइन। अब त्यो परालमा अथवा बिघाका बिघा खेतका गहुँहरू जले होइन, भने घर बस्तीको पनि अहिले चाहिँ विशेष गरी तराईका घर बस्तीहरू चाहिँ असाध्यै जोखिमको अवस्थामा छ। खुल्ला ठाउँमा आगोलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ प्रयोग गर्नु पर्यो। खाना पकाइसकेपछि तुरुन्तै निभाउनु पर्यो। एउटा हुरी वारेर आइदियो भनेदेखि एउटा घरले गर्दाखेरि बस्ती नै सखाप भएको छ। सप्तरीको त बस्ती नै सखाप छैन अहिले। यसरी हामीले जलेका घरको धुरीहरू गनेर मात्रै बस्ने समय छैन, अलिक सजग हुनुपर्ने अवस्था छ। हामी अहिले डढेलो र घर बस्तीको आग लागिको उच्च जोखिमको समयमा छौँ। आगोको प्रयोग गर्दा अत्यन्तै सावधानी अपनाउनु हुन अनुरोध पनि गर्छु म।
उनी थिए वन डढेलो आगलागी तथा वातावरण शाखाका प्रमुख सुन्दर प्रसाद शर्मा साथी शरद केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। अमेरिकाको लस एन्जलस स्थित क्यालिफोर्निया विश्वविद्यालयमा प्यालेस्टाइन समर्थक विद्यार्थीहरूको प्रदर्शन हटाउन प्रहरीले अवरोधहरू तोडेर त्यहाँका विरोध शिविरहरूमा प्रवेश गरेका छन्। उनीहरूले त्यस्ता विरोध शिविरहरू छाड्न वा गिरफ्तार हुन चेतावनी दिएको बताइएको छ। त्यस क्रममा त्यहाँ केहीलाई पक्राउ गरिएको विवरण पनि आएको छ। प्यालेस्टाइन समर्थकहरूले खडा गरेका विरोध शिविरहरूमा इजरायल समर्थकहरूले प्रवेश गरेर हमला गरेपछि हिजो त्यहाँ हिंसात्मक झडपहरू पनि भएका थिए। यसै सन्दर्भमा साथी विष्णु पोखरेलले लस एन्जलस स्थित क्यालिफोर्निया विश्वविद्यालयको इतिहास विभागमा विद्यावारिधि गर्दै गरेका नेपाली विद्यार्थी तथा हिमाल साउथ एसियाका पूर्व सम्पादक सुवाङ्ग पाण्डेलाई केही बेर अघि सम्पर्क गरी त्यहाँको पछिल्लो अवस्था के छ भनेर सोधेका छन्।
यहाँ चाहिँ अलिकति अरू ठाउँमा भन्दा अलिकति फरक भएको थियो। युनिभर्सिटी अफ सदर्न क्यालिफोर्निया भन्ने छ, त्यहाँ चाहिँ पुलिसको अब बढी बल प्रयोग भएको थियो होइन। कोलम्बिया विश्वविद्यालयमा पनि त्यो देखिएको थियो। युसिएलएमा चाहिँ अब गत बिहिबारदेखि सुरु भएको थियो प्रदर्शन, अनि उनीहरूले चाहिँ त्यो इन्क्याम्पमेन्ट जस्तो धर्ना जस्तो बनाएर बसेको थिए होइन। र त्यहाँ त्यो प्रहरीको डिरेक्ट इन्भल्भमेन्ट चाहिँ अलिकति पछि मात्रै भएको हो। हिजो चाहिँ इजरायल समर्थन गर्ने केही व्यक्तिहरूले आएर चाहिँ त्यही क्याम्प एरियामा अट्याक गर्दाखेरि, मान्छेलाई अट्याक गर्दाखेरि चाहिँ पुलिसबाट र विश्वविद्यालयकै आफ्नो सेक्युरिटी फोर्सेसबाट पनि केही त्यहाँ उनीहरूको रोल देखिएन। त्यो भएपछि चाहिँ अलिकति हिंसाको अलिकति टेन्स सिचुएसन बढेको जस्तो देखियो होइन। र आज चाहिँ पुलिसको एकदमै बाक्लो उपस्थिति थियो र अहिले चाहिँ उनीहरूले लगभग त्यो क्याम्प एरियामा चाहिँ सबै भित्र छिरेर भनौँ न 80देखि 100 जना चाहिँ विद्यार्थी र अरू केही प्रदर्शकहरू र केही चाहिँ युनिभर्सिटीको फ्याकल्टीका मान्छेहरू पनि छन्, उनीहरूले चाहिँ समातेर लगेको गएको देखिन्छ। बिहानसम्ममा चाहिँ त्यो ठाउँबाट धेरै जसो विद्यार्थी सबै हटाइसक्छन् जस्तो देखिन्छ।
नेपाली विद्यार्थीहरू पक्राउ परेको चाहिँ अहिलेसम्म थाहा भएको छ कि छैन?
अब नेपाली विद्यार्थीहरूको उपस्थिति चाहिँ भएको हुनुपर्छ, पक्कै भएको हुनुपर्छ ठाउँ ठाउँमा होइन। कुनै विश्वविद्यालयमा बढी सङ्ख्यामा होला, कुनैमा कममा होला, तर पक्राउ परेको चाहिँ मैले कतै त्यो जानकारीमा छैन।
नेपाली विद्यार्थीहरू विश्वविद्यालयबाट उनीहरूलाई निकालिएको अथवा कलेजबाट निकालिएको त्यस्तो अवस्था चाहिँ बनेको तपाईँको जानकारीमा छ कि छैन अमेरिकामा कतै?
छैन, नेपाली विद्यार्थी कसैले पक्राउ परेर त्यस्तो भनौँ न कि त कानुनी संयन्त्रबाट या विश्वविद्यालयबाट निकालिएको मैले त्यो सुनेको छैन। दक्षिण एसियाली केही विद्यार्थीको चाहिँ त्यस्तो भएको मैले सुनेको छु।
दक्षिण एसियाली देशहरूका विद्यार्थी संगठनहरूले पनि सामूहिक रूपमा अहिले भइराखेको प्रदर्शनबारे चासो राखेर यसमा ऐक्यबद्धता जनाएको देखिन्छ। अमेरिकामा चाहिँ दक्षिण एसियाको अथवा अरू कुनै विश्वको कुनै क्षेत्र भूभागबाट विद्यार्थीहरूले जनाएको ऐक्यबद्धताको कतिको माने रहन्छ त्यहाँ?
जुन मुद्दाको वरिपरि प्रदर्शन भइरहेछन्, यो मुद्दा नै विश्वव्यापी भएको भएर पनि बाहिरबाट आउने समर्थनको चाहिँ मायना हुन्छ र साङ्केतिकै भए पनि त्यसको महत्त्व चाहिँ छ।
उनी थिए लस एन्जलस स्थित क्यालिफोर्निया विश्वविद्यालयमा विद्यावारिधि गर्दै गरेका नेपाली विद्यार्थी सुवाङ्ग पाण्डे साथी विष्णु पोखरेलसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।